दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः स्वागत छ। कोरोना कहरको यो विशेष प्रस्तुतिमा छौँ हामी। न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुतिमा हामी विभिन्न जिल्लामा रहनुभएका टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो वस्तुस्थिति के कस्तो छ भन्ने विषयमा जानकारी लिइरहेका छौँ र साथै सम्बन्धित निकायसँग सम्बन्धित स्थानीय सरकारका प्रतिनिधि, प्रदेश सरकारका प्रतिनिधिहरूसँग पनि त्यहाँको पछिल्लो स्थिति, उहाँहरूको तयारी के कस्तो छ, गतिविधि के कस्तो छ, यस विषयमा जानकारी लिइरहेका छौँ। यति बेला हामीसँग प्रदेश एकका सामाजिक विकास मन्त्री जोडिने क्रममा हुनुहुन्छ। उहाँसँग हामी समग्रमा प्रदेश एक सरकारले के कस्तो किसिमको तयारी गरिरहेको छ, प्रदेश एक सरकारले अहिले गरिरहेको गतिविधि के कस्तो छ, सम्भावित जोखिम नियन्त्रणका लागि कस्तो किसिमको प्रयास भइरहेका छन्, यस विषयमा जानकारी लिनेछौँ र सँगसँगै हामी टिभी जर्नलिस्टहरू मार्फत पनि जानकारी लिइरहेका छौँ दर्शक महानुभावहरू, र केही आम सर्वसाधारणका प्रश्नहरू पनि लिइरहेका छौँ र त्यो प्रश्नको समाधान खोज्ने, समस्याको समाधान खोज्नका लागि सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा ल्याएर अथवा भिडियो सम्पर्कमा ल्याएर उहाँहरूसँग सोधिरहेका छौँ यसको विषयमा। र यति बेला प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरे हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मन्त्रीजी, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद।
अब यति बेला नेपाल पनि कोरोना भाइरसको उच्च जोखिममा रहेको अवस्था छ। सम्भावित जोखिम नियन्त्रणका लागि विभिन्न किसिमको प्रदेश सरकारहरूले प्रयासहरू गरिरहेको स्थिति छ। अब यसको जोखिम नियन्त्रणका लागि यहाँले के कस्तो किसिमको प्रयास गरिरहनु भएको छ? किनभने प्रदेश एक अहिले देशमा चाहिँ एउटा रेड जोनको अवस्थामा रहेको छ, प्रदेश एक अझ बढी उच्च जोखिममा रहेको स्थिति छ, हटस्पटको रूपमा लिइएको छ। यहाँहरूले के के गरिरहनु भएको छ, अब यति बेला जानकारी गराउनुहोस् न।
एकदम राम्रो जिज्ञासा राख्नुभयो। बाहिरबाट हेरिरहँदाखेरि एक नम्बर प्रदेश साँच्चै जोखिमयुक्त देखिन्छ। हिसाबले पनि आज हामीसँग देशभरको सबैभन्दा ठुलो प्रकोपको सङ्ख्या एक नम्बर प्रदेशमै देखिन्छ। तर यो परिस्थितिसँग आत्तिनु पर्ने, डराउनु पर्ने अवस्था हामीले देखिरहेका छैनौँ। पहिलो कुरा त हामीले सङ्क्रमितहरूको उपचारका लागि एकदम यथोचित प्रबन्ध गरेका छौँ। विराटनगरमा कोरोना उपचारको लागि हामीले छुट्टै अस्पताल नै सञ्चालनमा ल्याएका छौँ, जुन अस्पतालको क्षमता 100 बेडको छ। त्यो सुविधा सम्पन्न छ, सबै यन्त्र उपकरण, मानवीय संसाधन हरेक दृष्टिकोणबाट चाहिँ एकदम राम्रो अस्पताल हामीले सञ्चालन गरिरहेका छौँ। भने अर्को अब प्रकोप बढ्दै जाँदा हामीलाई भोलि चाहिँ यो अस्पतालले नधान्न सक्छ भन्ने कुराप्रति पनि हामी सचेत छौँ र सचेतनतापूर्वक हामीले पाइला चालिरहेका छौँ। र हिजोबाट मात्रै धरानको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले 100 बेडको छुट्टै चाहिँ अस्पताल सञ्चालनमा ल्याइसकेका छौँ र त्यो 100 बेडलाई हामी इमिडिएट 200मा रूपान्तरण गर्दैछौँ र आवश्यकता पर्यो भने बीपी भित्र हामी 1000 बेडको तयारी पनि गरिरहेका छौँ। र भोलि साँच्चै प्रकोप बढ्दै गयो भने बीपीका अरू सबै सेवाहरू बन्द गरेर कोरोना अस्पतालमा रूपान्तरण गर्नुपर्छ कि भन्ने हिसाबले पनि हामी सोचिरहेका छौँ। सार रूपमा भन्दा उपचारका निमित्त हामी उच्च तहको प्रबन्ध हामीले गरेका छौँ र हरेक नागरिकहरूलाई कोरोना पुष्टि हुनासाथ, पोजिटिभ देखिनासाथ हामी कोरोना अस्पतालमा ल्याएर उपचार गराइरहेका छौँ।
जस्तो मन्त्रीज्यू, यति बेला अब प्रदेश एकमा चाहिँ सबैभन्दा बढी सङ्क्रमितहरू, हजुर
यसै गरी हामी रोक्नका हामीले एकदम
दर्शक महानुभावहरू, यति बेला प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरे हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। यति बेला विशेष गरेर प्रदेश एक देशकै रेड जोनमा रहेको छ, किनभने प्रदेश एकमा सबैभन्दा बढी सङ्क्रमितहरू भेटिएको स्थिति छ। जसरी उदयपुरमा चाहिँ थप सङ्क्रमितहरू भेटिएसँगै प्रदेश एक नै अहिले उच्च जोखिममा रहेको छ। यद्यपि नेपाल समग्र रूपमा नेपाल नै उच्च जोखिममा छ, तर नेपालभित्र पनि अझ बढी रेड जोनका रूपमा उदयपुर रहेको छ। प्रदेश एक स्थित उदयपुरलाई चाहिँ हटस्पटको रूपमा मानिएको छ। हामी यस अर्थ प्रदेश सरकारले यसको सम्भावित जोखिमलाई अझ बढी नियन्त्रण गर्नका लागि के कस्तो किसिमको पहल गरिरहेको छ, यस विषयमा जानकारी लिइरहेका छौँ। हामीसँग प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरे फेरि जोडिनु भएको छ। मन्त्रीज्यू, जानकारी गराउनुहोस्, यति बेला प्राविधिक कारणले केही सम्पर्क टुट्न गएको छ। अब जानकारी गराउनुहोस्, विशेष गरेर जो प्रदेश 1मा रहनुभएका जति पनि सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्य अवस्थाको विषयमा कसरी अपडेट लिइरहनु भएको छ, उहाँहरूको उपचारमा खटिनुभएका चिकित्सकहरूलाई चाहिँ कसरी परिचालन गरिरहनु भएको छ। अब यद्यपि उहाँहरू उपचारमा खटिरहँदा प्रदेश 1 सरकारले उहाँहरूको चिकित्सकहरूको मनोबल बढाउनका लागि के के गरिरहेको छ, यस विषयमा जानकारी गराउनुहोस् न।
हामीले कोरोना अस्पतालमा चाहिँ चिकित्सकहरूको चाहिँ 25 जनाको टिम एक लटमा काम गर्ने गरी प्रबन्ध गरेका छौँ र 25 जनाले 7 दिनसम्म सेवा दिनेछ र 7 दिनपछि 25 जनाको टिम क्वारेन्टाइनमा जान्छ र फेरि नयाँ टिमले आएर चाहिँ ड्युटी जोइन गर्छ। यसरी हरेक 7 दिनमा 25 जनाको स्वास्थ्य कर्मीहरूको टिम हामीले सञ्चालन गरिरहेका छौँ र स्वास्थ्य कर्मीहरूका हामीले छुट्टै आवास प्रबन्ध गरेका छौँ।
दर्शक महानुभावहरू, यति बेला प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेसँग हामी जानकारी लिइरहेका छौँ। यद्यपि प्राविधिक गडबडीका कारणले उहाँसँगको हाम्रो सम्पर्क त्यति प्रभावकारी हुन सकेको स्थिति छैन। यद्यपि हामी कोसिस गरिरहेका छौँ प्रदेश 1 सरकारले के गरिरहेको छ, यो एकदमै महत्त्वपूर्ण विषय हो, एकदमै जिज्ञासाको विषय हो। यति बेला सम्भावित जोखिम नियन्त्रण गर्न प्रदेश सरकारको रणनीति कस्तो छ, यस विषयमा आम जनचासो छ, किनभने प्रदेश 1 हटस्पटका रूपमा स्थापित भइरहेको स्थिति छ, रेड जोनमा छ। यति बेला नेपालमा कोरोना सङ्क्रमणको विषयलाई कुरा गर्ने हो भने, यो विषयलाई लिएर कुरा गर्ने हो भने प्रदेश 1 अहिले रेड जोनमा रहेको प्रदेश हो र यसर्थ प्रदेश सरकार अझ बढी गम्भीर रूपमा यसको नियन्त्रणका लागि लाग्नुपर्ने जरुरी छ र यसका लागि प्रदेश 1 सरकारको रणनीति के छ, भोलिका दिनमा यसले निम्ताउन सक्ने सम्भावित जोखिमलाई कन्ट्रोल गर्नका लागि प्रदेश 1 सरकारले कस्तो किसिमको योजना बनाएको छ, यस विषयमा जानकारी लिइरहेका छौँ हामी प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेसँग। यद्यपि उहाँसँगको संवाद हाम्रो प्रभावकारी हुन सकेको स्थिति छैन। प्रदेश 1 स्थित यति बेला उदयपुरमा कोरोना भाइरसका सङ्क्रमितहरू एकैचोटि धेरै मात्रामा देखिएसँगै उदयपुर पनि हटस्पटको रूपमा रहेको छ र उदयपुर जिल्लालाई अझ बढी केन्द्रका रूपमा लिइएको छ कोरोना भाइरसको सङ्क्रमणलाई लिएर। र प्रदेश 1 सरकारले कस्तो किसिमको योजना बनाएको छ, किनभने लकडाउनको समयावधि पनि बढेको छ, कोरोना भाइरसको सम्भावित जोखिमलाई नियन्त्रण गर्न प्रदेश 1 सरकारले प्रदेश 1 का विभिन्न जिल्लाहरूमा अहिले विभिन्न किसिमका रणनीतिहरू अपनाइरहेको छ। विशेष गरेर उदयपुरमा केही क्षेत्रहरू प्रतिबन्ध गर्ने निर्देशन पनि दिएको छ। प्रतिबन्धित छन् कतिपय क्षेत्रहरू र यसले पार्ने प्रभावहरू, आम नागरिकका जीवनमा पार्ने प्रभावहरूलाई सहज बनाउनका निमित्त, प्रभाव नपरोस् भन्नका निमित्त के कस्तो किसिमको रणनीति बनाएको छ, यसतर्फ पनि प्रदेश सरकारको रणनीतिहरू के कस्ता छन्, योजनाहरू के कस्ता छन् भन्ने विषयमा जानकारी लिनेछौँ। हामी कोसिस गरिरहेका छौँ। प्रदेश 1 सामाजिक विकास मन्त्री जीवन घिमिरे हामीसँग यति बेला फेरि जोडिनु भएको छ, पुनः जोडिनु भएको छ। मन्त्रीज्यू, अब यति बेला जानकारी गराउनुहोस्, स्वास्थ्यकर्मी परिचालन कसरी भइरहेका छन्, उहाँहरू उपचारमा कसरी खटिरहनु भएको छ, सङ्क्रमितहरूको अवस्था पछिल्लो अपडेट के छ?
सङ्क्रमितहरूको अवस्था एकदम राम्रो छ। उहाँहरू सबैको स्वास्थ्य अवस्था सामान्य छ। उहाँहरूलाई दिनको 4 टाइम खाने प्रबन्ध गरिएको छ। खाजा खाना सबै कुराहरू हामीले प्रदेश सरकारको तर्फबाट नै प्रबन्ध गरेका छौँ। उपचारका निमित्त पर डे 25 जनाको दरले स्वास्थ्य कर्मीहरू खटिराख्नु भएको छ। स्वास्थ्य कर्मीहरूका लागि हामीले छुट्टै आवासको समेत प्रबन्ध गरेका छौँ। उहाँहरू स्वास्थ्य सेवा गरिसकेपछि चाहिँ सरकारले तोकेको क्वारेन्टाइनमा गएर बस्नुहुन्छ र 7 दिनको ड्युटी राखेका छौँ। 7 दिनपछि अर्को टिम आउँछ र त्यो टिम चाहिँ क्वारेन्टाइनमा गएर बस्छ। यसरी हामीले रेड जोनमा काम गर्नेहरूलाई चाहिँ 14 दिनको क्वारेन्टाइनमा राख्ने प्रबन्ध गरेका छौँ भने ग्रिन जोनमा बसेर काम गर्ने व्यवस्थापकीय काम गर्नेहरू 17 जनाको टिम छ। त्यसै गरी हामीसँग सेनाको 7 जनाको सुरक्षा दस्ता छ भने प्रहरीको 5 जनाको सुरक्षा दस्ताले त्यो अस्पतालको सुरक्षा प्रबन्ध गरिरहेको छ। अब हामीले उपचारको सँगसँगै हामीले अब उपरान्त सङ्क्रमण नफैलियोस् भन्नका लागि पनि उत्तिकै सचेतनतापूर्वक ध्यान दिइरहेका छौँ र हरेक चाहिँ सङ्क्रमितहरूको चाहिँ ट्राभल हिस्ट्री लिने र उहाँहरूलाई ट्र्याकिङ गर्ने, उहाँहरूको सोसल रिलेसन कहाँ कहाँ को कोसँग कहिले कहिले भयो भन्ने कुराको ओभरअल इन्फर्मेसन हामीले लिन्छौँ। त्यसका निमित्त हाम्रो छुट्टै विज्ञहरूको समूह पनि छ र त्यो विज्ञ समूहले हरेकको इन्फर्मेसन लिने र ट्र्याकिङ गर्ने काम गरिरहेको छ। र हामीले त्यस आधारमै टेस्टिङको, जब ट्र्याकिङ हुन्छ ट्र्याकिङको आधारमा टेस्टिङ गर्छौँ र टेस्टको आधारमा हामी ट्रिटमेन्टमा जान्छौँ। त्यसरी जाँदाखेरि अहिले उदयपुर बाहिरबाट हेर्दा चाहिँ एकदम कोरोनाको केन्द्रबिन्दु देखिएको छ, तर मलाई जहाँसम्म विश्वास छ उदयपुरमा हामीले ठिक ढङ्गले ट्र्याकिङको काम गरिरहेका छौँ र हाम्रो ट्र्याकिङको कारणबाट सङ्क्रमितहरूको पहिचान पनि हामीले गरिरहेका छौँ र पहिचान भएकाहरूको ट्रिटमेन्ट पनि गरिरहेका छौँ र अब उपरान्त रोगको प्रकोप बढ्ने कुरालाई हामीले नियन्त्रण पनि गरिरहेका छौँ भन्ने मलाई लाग्छ। सँगसँगै त्यहाँ खास गरी उदयपुरको भुल्केमा सङ्क्रमण गराउने व्यक्तिहरूको पनि हामीले पहिचान गरिसकेका छौँ। कि सुरुमा हामीलाई त्यही जमाती समूह जो इन्डियाबाट आएको थियो त्यो समूहबाट सङ्क्रमित भयो कि भन्ने आशंका पनि थियो, तर घटनाक्रमले र अध्ययनले छानबिनले पुष्ट्याइ गरिसक्यो र हाम्रो प्राविधिक समूहले भनिसक्यो कि एक नम्बर प्रदेशमा सबैभन्दा पहिले सङ्क्रमण भित्र्याउने एकजना दुबईबाट आएका र एकजना भारतको सुरतबाट आएका ती दुईजना व्यक्तिबाट यहाँ सङ्क्रमण प्रवेश गरेको भन्ने कुरा समेत हाम्रो टेस्टिङ ग्रुपले रिसर्च सर्च गर्ने क्रममा पहिचान समेत गरिसकेको अवस्था छ। त्यसै गरी अर्को सङ्क्रमित चाहिँ भोजपुरमा देखा परेको छ र उहाँको पनि ट्र्याकिङ गर्ने, टेस्टिङ गर्ने र ट्रिटमेन्ट गर्ने तिनटै प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। उहाँको परिवारका सदस्य र उहाँका नजिकका आफन्तहरू, उहाँले नेपाल आएपछि संसर्ग गरेका सबै व्यक्तिहरू हाम्रो सूचीमा परिसक्नु भएको छ। यी सबैलाई चाहिँ हामीले परीक्षणको दायराभित्र ल्याउने क्रममा छौँ। त्यसै गरी हिजो मात्रै झापामा समेत अर्को थप एउटा सङ्क्रमण पुष्ट्याइ भएको छ र उहाँ चाहिँ इन्डियाबाट मुस्लिमहरूको एउटा धार्मिक सम्मेलनमा सहभागी भएर आएको नेपाली नागरिक हुनुहुँदो रहेछ र उहाँको पनि ट्राभल हिस्ट्री सहित उहाँको टोटल सामाजिक जीवनको बारेमा हामीले सबै इन्फर्मेसनहरू कलेक्सन गरिसकेका छौँ र त्यस आधारमा हाम्रो टेक्निकल टिमले चाहिँ भोलिदेखि नै स्थलगत रूपमा गएर चेकिङ गर्ने र टेस्टिङ गर्ने काम अगाडि बढाउँदैछ। यसरी समग्रतामा भन्दा एक नम्बर प्रदेशभित्र जहाँ कोरोना देखिन्छ कोरोनालाई ठाउँको ठाउँ समाउने र त्यहाँबाट अगाडि बढ्न नदिने, सङ्क्रमण हुन नदिने कुराप्रति प्रदेश सरकार दृढतापूर्वक लागिरहेको छ।
जस्तो मन्त्रीज्यू, यति बेला अब यो यहाँहरूले अब प्रदेश एक सरकारले चाहिँ विशेष गरेर स्थानीय सरकारलाई चाहिँ यसको सम्भावित जोखिम नियन्त्रण गर्नका लागि कस्तो किसिमको निर्देशन दिइरहेको छ अहिले र यहाँहरूले सङ्घीय सरकार मार्फत कस्तो किसिमको कमान्ड पाइरहनु भएको छ र यसको सम्भावित जोखिम नियन्त्रणका लागि यहाँहरूले स्थानीय सरकारलाई के कस्तो किसिमको कमान्ड गरिरहनु भएको छ?
एकदम राम्रो जिज्ञासा राख्नुभयो। वास्तवमा कोरोनाका कारणले सङ्घीयताको औचित्यता समेत पुष्ट्याइ भएको मैले महसुस गरेको छु। सङ्घीय सरकारले आफ्नो तहको रोल खेलिरहेको छ, प्रदेश सरकारको आफ्नो भूमिका छ भने स्थानीय पालिकाहरूले पनि आफ्नो जिम्मेवारी एकदम योग्यतापूर्वक पुरा गरिरहेको मैले महसुस गरिरहेको छु। हाम्रा वडा अध्यक्षहरू, वडा सदस्यहरू यति बेला बिहान बेलुका अहोरात्र कोरोनासँग जुधिराख्नु भएको छ। हरेक गाउँघरको रखवारी गरिराख्नु भएको छ। नयाँ मान्छे को आयो, कता गयो, कसको ट्राभल हिस्ट्री के हो, किन आयो, यी सारा कुराका इन्फर्मेसनहरू आज हाम्रा जनप्रतिनिधिहरू र स्वास्थ्य कर्मीहरूले कलेक्सन गरिराख्नु भएको छ। यसै गरी सुरक्षाकर्मीहरू पनि मैले सोचेको भन्दा ज्यादा आज चाहिँ एकदम रात दिन नभनिकन सुरक्षाकर्मीहरू पनि त्यसै गरी खटिराख्नु भएको छ। एक नम्बर प्रदेश चाहिँ खास गरी इन्डियासँग जोडिएको र खुला नाका भएको कारणले इन्डियाका नाकाहरूमा मात्रै हामीले चाहिँ झन्डै 5000 सुरक्षा दस्ता तैनात गरेका छौँ। इन्डियातर्फबाट आउने जाने कुरालाई पूर्ण रूपले हामीले निषेध गरेका छौँ। त्यसै गरी जनजागरण र लकडाउनको परिपालनाका लागि सुरक्षाकर्मीहरू पनि त्यत्तिकै सक्रियताका साथ सञ्चालन गरिरहेको अवस्था पनि छ। यसरी हामीले एकातर्फ लकडाउनलाई कडाइ गर्ने र सोसल डिस्टेन्स मेन्टेन गर्ने कुरामा जनतामा जागरण पैदा गर्ने काम हामीले उत्तिकै प्राथमिकताका साथ गरिरहेका छौँ भने अर्कातर्फ सङ्क्रमण
अब मन्त्रीज्यू, विशेष गरेर यहाँले अब सीमानाकाको कुराहरू जोडिरहँदा, सीमानाकामा सुरक्षा तैनाथी बढाएको बताइरहँदा अझै पनि कतिपय भारतसँग सीमा जोडिएका प्रदेश एकका जिल्लाहरूबाट अव्यवस्थित रूपमा मानिसहरू आइरहेको, चोरी बाटो प्रयोग गर्दै मानिसहरू आइरहेको भन्ने किसिमका समाचारहरू आइरहेका छन्। सवारी साधनहरू पनि अव्यवस्थित रूपमा चाहिँ भित्रिरहेको, जो अत्यावश्यकीय चिज वस्तुका लागि ढुवानीका लागि हुन् ती वस्तुहरू पनि अव्यवस्थित तरिकाले चाहिँ आइरहेको, विदाउट सेनिटाइज चाहिँ आइरहेको भन्ने किसिमका खबरहरू आइरहेका छन्। अब यसतर्फ यहाँहरूको ध्यान आकर्षण भएको छ कि छैन, के छ?
यसरी जसरी यहाँले भन्नुभयो त्यो तहको आवत जावत सीमाबाट छैन। काँकरभिट्टा नाका पूर्ण रूपले बन्द छ, त्यहाँबाट माल सामानहरू समेत आवत जावत भएको अवस्था छैन। भने अर्को ठुलो नाका विराटनगरको रानी, त्यहाँ हामीले विशेष प्रबन्ध गरेका छौँ। उताबाट आएको गाडीलाई समेत हामीले चाहिँ अब स्पेसल ट्रिटमेन्ट गर्ने प्रबन्ध गरेका छौँ। भने आएका चालकहरू र अन्य चाहिँ व्यक्तिहरूलाई समेत हामीले स्वास्थ्य परीक्षण गरेर मात्र प्रवेश गर्ने प्रबन्ध गरेका छौँ। त्यसो भएको हुनाले जोखिमलाई इन्डियाबाट आउन नदिने, चाहिँ सङ्क्रमणलाई भित्रिन नदिने कुराप्रति हामी एकदम सचेतनतापूर्वक लागेका छौँ। र मलाई जहाँसम्म लाग्छ हाम्रा नाकाहरूबाट मान्छेहरूको आवत जावत चाहिँ सम्भव छैन। हाम्रो सुरक्षाकर्मीहरूले एकदम कडा पहरा दिइराख्नु भएको छ, कडाइ गरिराख्नु भएको छ र अहिले त्यसरी चाहिँ भारतबाट नेपाल मान्छेहरू प्रवेश गर्ने गुन्जाइस छैन।
जस्तो मन्त्रीज्यू, यति बेला अब प्रदेश एक स्थित विशेष गरेर उदयपुर जिल्ला सङ्क्रमितको सङ्ख्या एकैपटक धेरै मात्रामा देखिएसँगै उदयपुर जिल्लालाई पनि अब विशेष गरेर विभिन्न क्षेत्रहरू सिल गर्ने, प्रतिबन्धित गर्ने किसिमको प्रदेश सरकारले स्थानीय सरकारलाई निर्देशन दिए बमोजिम त्यो किसिमको व्यवस्था गरिएको छ। अब लकडाउनको समयावधि पनि एकातिर बढिरहेको छ। यो बढिरहेको स्थितिमा चाहिँ अब यसले आम नागरिकहरूमा पार्ने प्रभाव एकातिर छ। अब विशेष गरेर आम नागरिकहरू रोगले भन्दा पनि भोकले मर्ने चिन्तामा छन् भन्ने किसिमको गुनासोहरू आइरहेको स्थिति छ, उहाँहरूबाट आएको स्थिति छ। अब यसलाई समाधान गर्नका लागि यहाँहरूको दीर्घकालीन योजना कस्तो छ, यहाँहरूले स्थानीय सरकारलाई कस्तो किसिमको निर्देशन दिइरहनु भएको छ, यसबारेमा बताउनुहोस् न। मन्त्रीज्यू, सुनिरहनु भएको छ मलाई? दर्शक पनि यति बेला प्रदेश एक का सामाजिक विकास मन्त्री जीवन घिमिरे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। उहाँसँगको सम्पर्क फेरि टुटेको छ। यति बेला उहाँसँग विशेष गरेर हामी प्रदेश एक अहिले नेपालको विशेष गरेर उच्च जोखिममा रहेको प्रदेश हो। सातवटै प्रदेशमध्ये रेड जोनमा रहेको प्रदेश भएका हिसाबले पनि प्रदेश एक सरकारले के गरिरहेको छ यति बेला यसको सम्भावित जोखिम नियन्त्रण गर्नका लागि र विशेष गरेर यसको प्रकोप अझ बढी एउटा नफैलियोस् भन्नका लागि कस्तो किसिमको रणनीति योजनाहरू बनाइरहेको छ, यस विषयमा जानकारी लिइरहेका छौँ। र लकडाउनको समयावधि पनि बढिरहेको छ। एकातिर आम नागरिकमा, प्रदेश एकका नागरिकमा यसको त्रासको स्थिति पनि अझ बढी छ, किनभने अझ रेड जोनमा भएका हिसाबले अब त्यस कारणले गर्दाखेरि पनि अब यसको दीर्घकालीन योजनाका लागि प्रदेश सरकारको योजना कस्तो छ, दीर्घकालीन समाधानका लागि नागरिकको जीवनशैली सहज बनाउनका लागि कस्तो किसिमको रणनीति छ र यसको प्रकोप नफैलियोस् भन्नका लागि कस्तो किसिमको रणनीति बनाइरहेको छ, यस विषयमा जानकारी लिइरहेका थियौँ। र यद्यपि उहाँसँगको प्रभावकारी प्राविधिक गडबडले गर्दाखेरि प्रभावकारी रूपमा उहाँसँग हामी जानकारी लिन सकेनौँ। यो कोसिस जारी रहनेछ। यति बेला भने पालो भएको छ आफ्टरनुन न्युजको र आफ्टरनुन न्युज पश्चात फेरि पनि हामी उपस्थित हुनेछौँ। विभिन्न जिल्लाका टिभी जर्नलिस्ट र सम्बन्धित निकायसँग प्रश्न गर्दै उहाँहरू आम नागरिकको समस्याहरू पनि समाधान गर्ने कोसिसमा हामी जुटिरहनेछौँ र विशेष गरेर टिभी जर्नलिस्ट मार्फत विभिन्न जिल्लाको पछिल्लो वस्तुस्थिति के छ यस विषयमा जानकारी लिनेछौँ। अहिलेलाई भने आफ्टरनुन न्युजको पालो भएको छ। समय हो हात धुने ब्रेकको।
यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔं।
काठमाडौँ महानगरपालिका र न्यूज 24 टेलिभिजन।